र सामान्य रूपमा हामीले हेर्दाखेरि यो बालिका पीडित हो भन्ने कुरा तथ्यमा पुग्न सकिन्छ। र एउटा पिताले आफ्नो एउटी बालिकालाई, आफ्नै कोखबाट जन्मेको छोरीलाई अब यस्तो गर्छ भन्ने कुरा यो समाज बारम्बार एउटा पत्नीले, एउटी छोरीले आफू पीडित भएको कुराहरू दोहोऱ्याएर भन्ने कुरा त सामान्य मनस्थितिमा भनिँदैन र मान्छेले यदि गलत हो भने दोहोऱ्याएर त्यही कुरा गर्न पनि सक्दैन। र हामीहरूले पूर्ण रूपमा प्रतिबद्धता व्यक्त गरेका छौँ। कुनै पनि हिसाबले हामी पैसाको बलमा, पावरको बलमा एउटा पीडित बालिकामाथि अन्याय अत्याचार हुन्छ भने हामी त्यो सहन सक्दैनौँ। अनुसन्धानमा संलग्न भएको पुलिस प्रशासनले पनि कसैको प्रभावमा नपरिकन, किनकि सिङ्गो जनप्रतिनिधि साथमा छ र हामीहरूले आफ्नो अभिभावकत्व निर्वाह गर्न हामी अलिकति पनि कसर बाँकी राख्दैनौँ।
हजुर हजुर हजुर
र पुलिस प्रशासनले पनि निर्धक्क भएर अनुसन्धान गरेर यसलाई छिटोभन्दा छिटो कारवाहीको दायरामा अदालतसम्म यो मुद्दा पुर्याउनको लागि हामी अनुरोध गर्दछौँ। र अब यस्ता खालको पिताले, बुवाले आफ्नो छोरीलाई बारम्बार बलात्कार गरेको कुरा करिब एक साता पहिला प्रकाशमा आयो। प्रकाशमा आइसकेपछि आफ्नै आमाले सबुत प्रमाण अथवा तथ्य अथवा त्यसको जानकारी प्रहरीलाई गराएको र प्रहरीले आरोपित व्यक्तिलाई पक्राउ गरेर अनुसन्धानको लागि अहिले थुनामा रहेको कुरा हामीहरूले बुझेका छौँ। र उहाँलाई अदालतबाट म्याद थमाएर त्यसका थप तथ्य र सबुतहरू सङ्कलन गर्ने काम भइरहेको छ। यो एउटा पक्ष हो र अहिलेसम्म भएको जुन घटनाक्रममा विकास भएको एउटा अवस्था हो। र यो वास्तविकता के हो भन्ने कुरा यसको विभिन्न प्रमाणहरू हुन्छन्, दशी प्रमाणहरू हुन्छन्। यसलाई एउटा सम्बन्धित पक्षले, सम्बन्धित सरकारवाला पक्षले त्यसलाई विभिन्न तहमा चेक जाँच गरेर प्रमाणहरू हेरेर मात्रै निष्कर्ष दिने कुरा हो र बाहिर आएको कुरा मात्रै हामी भन्न सक्छौँ। खास गरी पीडित बालिका, पीडित परिवार, बालिकाको आमा र जुन समुदाय छ र बालिका अहिले जसरी आफू बारम्बार आफ्नै पिताबाट आफू बलात्कृत भएको कुरा उनले बारम्बार पटक पटक भन्दा पनि फरक नपर्ने गरी त्यही कुराहरू दोहोऱ्याइरहेकी छिन् र सामान्य रूपमा हामीले हेर्दाखेरि यो बालिका पीडित हो भन्ने कुरा तथ्यमा पुग्न सकिन्छ। यद्यपि त्यसको अन्तिम निष्कर्ष के आउँछ, मुद्दाको फाइल तयार भइरहेको छ, पुलिसले त्यसलाई बनाउला। र एउटा पिताले आफ्नो एउटी बालिकालाई, आफ्नै कोखबाट जन्मेको छोरीलाई अब यस्तो गर्छ भन्ने कुरा यो समाज, हाम्रो सनातन संस्कृति, हाम्रा मूल्य मान्यताभन्दा फरक कुरा हो र यसले हामीलाई अत्यन्तै दुखी बनाएको छ र एउटा लज्जाबोध भएको छ। हामी नेपाली अहिलेका मिडियाको यस संसारमा हाम्रा यी सूचनाहरू, यी घटनाक्रमहरू संसारभरि फैलिएका छन् र एउटा लज्जाबोध गर्नुपर्ने अवस्था सिर्जना भएको छ। र आमाको भनाइअनुसार पनि, पीडित बालिकाको आमाको भनाइअनुसार पनि पहिलेदेखि नै एउटा पारिवारिक हिंसा, आफ्नी श्रीमतीलाई पनि पटक पटक हिंसा भएका कुराहरू र आफू नभएको बेलामा ती बालिकाहरूमाथि जुन पटक पटक ज्यादती भएका कुराहरू आएको छ। र बालिका आफैले पनि डरले, एउटा त्रासले, यदि यो कुरा मैले बाहिर ल्याएँ भने भोलि हामीलाई कसले पाल्छ, कसले पढाउँछ, यो परिवार बिचल्ली हुन्छ भन्ने एउटा मनोवैज्ञानिक त्रासबाट बालिकाले बाहिर कुरा नगरेको, पटक पटक यो पीडित हुँदाखेरि पनि बाहिर कुरा नगरेको भन्ने कुराहरू आएको छ। र यसरी समग्रमा हेर्दाखेरि अहिलेका जतिसम्म हामीहरूले सुने देखेका तथ्यहरूका आधारमा यो चाहिँ गलत काम भएको छ भन्ने हामीले बुझेका छौँ। र हामीले स्थानीय सरकारको तहबाट हामीहरूले धेरै पहिला हामी यहाँ निर्वाचित भएर आएपछि नै हामीहरूले यो महिला हिंसाका कुराहरू, बाल अधिकारका कुराहरूको विषयमा विशेष वकालत गर्दै पनि आएका छौँ। र कतिपय कुराहरू, महिला हिंसाका कुराहरू, घरेलु हिंसाका कुराहरूलाई कम गर्नको लागि हामीहरूले वडा महिला सञ्जाल भनेर सुरुमै गठन गरेका छौँ र त्यो महिला सञ्जाल पनि सक्रिय छ। हामीले विभिन्न अधिकारका कुराहरू, कानुनी प्रक्रियाका कुराहरू, यहाँ अन्तर्क्रियाहरू चलाउँदाखेरि उहाँहरूले यो हिम्मत गर्नुभयो, तथ्य बाहिर ल्याउनलाई हिम्मत गर्नुभयो भन्ने खालको कुराहरू पनि स्वयं पीडितको आमाले भन्नुभएको छ।
हजुर, जस्तो
हामीहरूले 16 दिने महिला हिंसा विरुद्धका अभियानहरू, हजुर।
हजुर हजुर, सरलाई मैले थोरै रोकेर कुरा गरेँ। जस्तो अहिलेको यो सम्बन्धित घटना छ नि, सरले जुन ओडामा चाहिँ हामीले यसरी सक्रिय भएर महिला हिंसा सम्बन्धीका कार्यक्रमहरू होइन गरेका छौँ, जस्तै सचेतनाका कुराहरू पनि हुन्छन् होइन, त्यो त छँदैछ।
हजुर हजुर।
सर, अहिले जस्तो सम्बन्धित घटनाको विषयमा हामीले कुरा गरेका छौँ, यो घटना मिडियामा आउनुभन्दा अगाडि हजुरहरूसँग स्थानीय सरकारसँग आयो कि आएन? पहिला चाहिँ उहाँहरूले चाहिँ यो कुरा राख्नु भएको थियो कि थिएन?
होइन, मिडियाहरू प्रत्यक्ष हजुरहरू मात्रै यो सम्भवतः आज एउटा जनप्रतिनिधिसँग कुरा गर्ने गरी आउनुभएको र अरू मिडियाको साथीहरू यसरी मसँग नै कुरा गर्ने गरी
हजुर
कोही पनि आउनुभएको छैन अहिलेसम्म होइन।
हजुर
सामान्य चाहिँ के हो कसो हो तपाईँको घटना के भएको भन्ने कुराहरू मात्रै गर्नुहुन्छ। हामी पनि कतिपय कानुनी एउटा वैधानिक एउटा सामाजिक दायराभन्दा बाहिर गएर बोल्न हामीलाई छुट छैन र हामी त्यसको निर्णयकर्ता पनि होइन। हामी त्यसको जजमेन्ट गर्न र न्याय निरूपण गर्न सक्दैनौँ, हामीहरूले सहयोग मात्रै गर्न सक्छौँ भन्ने हिसाबले कुरा गरेका छौँ। र मिडियाहरू आउनुभएको छ र आफ्नो हिसाबले यो अलिकति मिडियाहरूमा भाइरल भएको कुराहरू हामीले देख्यौँ।
हजुर।
त्यो कुरा
तर सर, त्यो आमाले बोलिरहेको शब्दहरू र छोरीले रुँदै बोलेको ती शब्दहरूले आफ्नै छोरीले आफ्नो बुवालाई होइन, आफ्नो बुवाले नै आफ्नो अस्तित्व र अस्मिता लुटिरहेको छ भन्ने आवाज आफ्नो मुखबाट निकाल्न सक्ने स्थिति नभएको भए त हुन सक्दैन थियो होला।
होइन, सक्दैन थियो त्यो पक्कै पनि। हामीलाई पनि त्यही लाग्छ। बारम्बार एउटा पत्नीले एउटी छोरीले आफू पीडित भएको कुराहरू दोहोऱ्याएर भन्ने कुरा त सामान्य मनस्थितिमा भनिँदैन र मान्छेले यदि गलत हो भने दोहोऱ्याएर त्यही कुरा गर्न पनि सक्दैन। त पक्कै पनि त्यो कुरा हामीलाई पनि लाग्छ र त्यो तथ्यहरू बाहिर निकाल्नको लागि हाम्रै वडा महिला सञ्जाल, हाम्रा अधिकारकर्मी साथीहरू, हाम्रा महिला जनप्रतिनिधि साथीहरूले सहजीकरण पनि गरिरहनु भएको छ र प्रहरी अनुसन्धानमा सपोर्ट गर्ने गरी उहाँहरूले सघाइ पनि रहनु भएको छ।
हजुर हजुर
र सिङ्गो त्यस टोलका सबै सारा दिदीबहिनीहरू यस वडामा पनि त्यो विषयमा आउनुभएको छ, चासोसहित आउनुभएको छ र हामीहरूले पूर्ण रूपमा प्रतिबद्धता व्यक्त गरेका छौँ। कुनै पनि हिसाबले हामी पैसाको बलमा, पावरको बलमा एउटा पीडित बालिकामाथि अन्याय अत्याचार हुन्छ भने हामी त्यो सहन सक्दैनौँ र हामी त्यसको पक्षमा लबिङ गर्ने, त्यसको पक्षमा तथ्य कुराहरू बाहिर ल्याउने कुरामा हामीले कुनै कसर बाँकी राख्दैनौँ भनेर प्रतिबद्धता 200-300 महिलाहरूको बिचमा गरेका छौँ र त्यो अनुसारले सपोर्ट पनि गरेका छौँ हामीहरूले।
हजुर। अब चाहिँ सर, एउटा वडा अध्यक्षको नाताले समाजमा यस्तो घटनाहरू घट्नुको पछाडि कारण चाहिँ के होला सर, के भन्न सक्नुहुन्छ?
अब यसको यो मानव र समाज, मानव विकास र यो सामाजिक सांस्कृतिक संरचनाहरू, पुराना मूल्य मान्यताहरू हाम्रा अत्यन्तै क्षयीकरण भएका छन्। मान्छेहरूले आधुनिकताको नाममा एउटा विकृतिहरूलाई मात्रै अभ्यास गर्न सिकेको छ। यो इन्टरनेटहरू भयो, जुन इन्टरनेटको पहुँच छ त्यो पहुँचमा उसले आफूलाई चाहिने सामग्री भन्दा पनि नचाहिने सामग्रीहरू प्रयोग गरिरहेको छ र एउटा यो मानव मस्तिष्कलाई नै छेद विच्छेद गर्ने यो के कुरा हो, हामी पनि अचम्म परेका छौँ। मान्छे त्यो हदसम्म गिर्छ भन्ने कुरा हाम्रो मूल्य मान्यता, हाम्रो संस्कृतिले हामीलाई दिँदैन, तर मान्छे त्यहाँसम्म पनि गिर्न सक्छ होइन। अत्यन्तै दुःखदायी कुरा छ। अब कसरी, अब त्यो कुरा त उहाँसँगै सोध्नुपर्छ धेरै कुराहरू त।
हजुर
र मान्छेहरू किन यसरी हामी सबै कुराहरू भुलेर यो एउटा राक्षसी पारा, राक्षसीपन देखाएको छ होइन। यसले चाहिँ हाम्रो समाजलाई राम्रो गरिराखेको छैन।
हजुर सर। अब जस्तो सरलाई मैले अर्को कुरा पनि सोधेँ, जस्तो यो त एउटा प्रतिनिधि घटना भयो, भन्न खोजेको बाहिर देखिएको घटना भयो, वडामा अरू खालका समस्याहरू पनि हुन सक्छन् होइन, कति खालका समस्याहरू हुन सक्छन्। अझै भनौँ भने यतातिर जुन सरको वडा छ, यो जिल्लाको यो 8 नम्बर वडा होइन, कति मानिसहरू शिक्षित छन् होला, कति अशिक्षित छन् होला, कतिले चाहिँ यहाँ पनि अझै मजदुरी ज्याला मजदुरी खाने गरेर खानेहरू पनि धेरै छन् होला। यस्तो घटनाहरू पहिला पहिला केही घटनाहरू आउने गर्थ्यो सर?
आउँछ। खास गरी मैले हजुरहरूलाई हामीले भन्नुपर्ने हुन्छ, महिलाहरूलाई महिला अधिकारका कुराहरू, कानुनी सचेतनाका कुराहरू र न्यायिक प्रक्रियाका कुराहरू सिकाउँदै तपाईँले यदि अभिभावकीय भूमिका गरेर सुरक्षाको प्रत्याभूति गर्नुहुन्छ भने यिनी घटनाहरू अझ धेरै बाहिर आउँछन्। र मलाई लाग्छ धेरै घरहरूमा अझै पनि महिला हिंसाका कुराहरू अनि बालबालिकाहरूमाथिको शोषणहरू धेरै घरमा छ। यो मेरो वडामा मात्र होइन, हाम्रो समाजमा धेरै ठाउँमा छ।
हजुर
त्यो वातावरण बनाइदिनुहोस्, यो कुराहरू बाहिर आउँछ। यिनी घटनाहरू पहिला पनि हुन्थे, र हामीहरूले अलिकति वातावरण चाहिँ तयार गरिदिएका छौँ। मैले अघि भन्न खोज्दै थिएँ, हामी 16 दिने महिला हिंसा विरुद्धको 16 दिने अभियानहरूमा वडाभरिका महिलाहरूलाई धेरै अधिकारका कुराहरू, सचेतनाका कुराहरू र हामी सँगै छौँ भन्ने कुराहरू दियौँ। त्यसले गर्दाखेरि पनि यो मलाई लाग्छ अरू वडामा भन्दा मेरो वडामा यिनी घटनाहरू बढी आउँछन्, किनकि हामी त्यहाँ गइसकेपछि सहयोग पाउँछौँ, सहजीकरण हुन्छ भन्ने खालको एउटा विश्वास पनि हामीले जितेका छौँ। र यिनी घटनाहरू आउनुलाई हामीले राम्रो विषय मान्दैनौँ, यहाँ नआउनु राम्रो हो, तर लुकेर बस्नु फेरि झन् नराम्रो हो।
सरले भन्न खोज्नु भएको यस्तो घटना समाजमा नघटे हुन्थ्यो, तर घट्यो भने चाहिँ त्यो दबाएर बस्नु भनेको आफैले आफैप्रति गरेको अन्याय पनि हो।
नघटे हुँदा एकदम एकदमै ठुलो अन्याय हो।
हजुर,
अहिलेको यो हामी व्यक्तिगत स्वतन्त्रता कुरा गर्छौँ, विश्वव्यापी मानव अधिकारले पनि म व्यक्ति व्यक्तिको रूपमा स्वतन्त्र छु भनेर त्यसको उद्घोष गर्छ। तर हाम्रो यहाँको समुदायहरू अहिले पनि व्यक्ति व्यक्तिको रूपमा होइन, कसैको एउटा पराधीन भएर अर्काको त्रासमा बाँच्नु परेको छ।
बाँच्नु परेको छ सर।
यो चाहिँ राम्रो कुरा होइन।
अब हजुर, अब त समाजमा आफ्नै बाबा होइन, आफ्नै पिताबाट पनि डराउनु पर्ने अब यस्ता घटनाहरूले अबका सन्तानले, अबका पिँढीहरूले त, अबका छोरीहरूले त आफ्नै बाबाबाट पनि डराउनु पर्ने, तर्सिनु पर्ने अवस्था सिर्जना भएन।
यो अब सबै छोरीहरू, सबै सन्तानहरू, सबै पिताहरू यही मनोदशाबाट अगाडि बढ्नुपर्छ भन्ने त मलाई लाग्दैन। केही यस्ता विकृतिहरू चाहिँ बाहिर आएका छन्, यदि यिनीहरूलाई सही उपचार गर्न सक्यौँ र यिनीहरूलाई सही एउटा सजाय र समाजलाई सही सन्देश दिन सक्यौँ भने अबका छोरी बालबालिकाहरूलाई अझ सुरक्षित महसुस गर्न पनि सक्छन्। तर यही घटनामा हामीहरूले सही न्याय दिन सकेनौँ भने हजुरले भने जस्तै तर्सिनुपर्ने अवस्था पनि हुनसक्छ। यसको लागि सरकारवाला निकायहरू एकदमै गम्भीरतापूर्वक लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
अब सर, यो घटना जुन घटना घट्यो नि, यो घटनामा जस्तो अनुसन्धानको कुरा छ होइन, अब उहाँले त्यसरी छोरीहरू नै मिडियामै आएर आफ्नो समस्याहरू राखिसकेपछि त त्यहाँभन्दा ठुलो प्रमाण त सायदै के चाहिएला र, होइन सर? अब खासै हाम्रो देशमा हुने यस्ता खालका घटनाहरूमा सजायको व्यवस्था छ नि, सरहरूले आफ्नो पदीय मर्यादालाई ख्याल गर्दै के नेपालको सजाय, नेपालको जुन जुन खालको अहिले देखिएको घटना छ, यो जुन यस्तो खालको घटनामा हुने सजाय नेपालको कानुन अनुसार पर्याप्त छ सर?
मलाई के लाग्छ भन्दा म पनि आफै एउटा मानवाधिकार को एउटा अभियन्ता पनि हो होइन। अब अहिले यस्ता जघन्य खालका फौजदारी अपराधहरूमा मृत्युदण्डको कुरा गरेर अलिक बढी इमोसनल हुने पनि गरिन्छ होइन। र कसैलाई मृत्युदण्ड दिँदैमा सबै कुरो समाधान हुन्छ भन्ने होइन। पहिला त त्यसको चेतना, अन्तर्चेतना, यसको बुझाइ, यसको जुन अपराधप्रति उत्प्रेरणा गर्ने जुन कुतत्व तत्त्वहरू हो त्यसलाई निर्मूल गर्नुपर्छ। व्यक्तिलाई मार्दैमा ती सोचाइहरू मर्दैनन्। त्यसले गर्दाखेरि मान्छेलाई सुधार्ने मौका दिनुपर्छ भन्नेबाट मानवाधिकारको सिद्धान्त निर्देशित हुन्छ होइन। र मलाई लाग्छ दिने सजाय भन्दा पनि सजाय दिने तहसम्म पुग्ने प्रक्रियाहरू हाम्रा अलिकति जटिल छन्। हामी छिटो छरितो न्यायको कुराहरूमा जनताहरूले साह्रै थाकिसकेपछि, धेरै खर्च गरिसकेपछि, धेरै ऊर्जाहरू नष्ट गरिसकेपछि मात्र न्याय निरूपण हुन्छ र ढिलो न्याय पाउनु भनेको न्याय नपाउनु सरह हो भन्ने खालको कुराहरू छ।
हुन्छ,
मलाई त्यस्तो लाग्छ। हामी प्रक्रियागत हिसाबले छिटो यस्ता कुराहरूमा न्याय दिन सक्छौँ भने किन ढिलाइ गर्ने भन्ने कुरा हो मेरो।
किन ढिलाइ गर्ने सर? अब जस्तो यहाँले भनेको कुराहरूलाई चाहिँ मध्यनजर गर्दै मैले एउटा क्वेसन गरेँ, अब हामी अन्तिममा पनि छौँ। जस्तो यस्तो घटनाहरूले एउटा हिसाबले चाहिँ अपराधीले अलिकति संरक्षण पाएको हो कि भन्ने खालको भान पनि जनतामा अनुभूति त छ, तर फेरि कतिपय विकृति विसङ्गतिको रूपमा जस्तो मानिसले वास्तविकता नबुझिकन समाजमा भएका केही घटनाहरूलाई बाहिर उचालिदिँदा त्यसले गलत मोड लिने र एउटा निरपराधी पनि अपराधी साबित हुने खालको संस्कार पनि अलिकति बढिरहेको पनि छ नि समाजमा।
त्यो संवेदनशीलता हाम्रो समुदाय स्तरमा अझै कम आएको छ। हामी अत्यन्तै इमोसनल भएर, उत्तेजित भएर कुराहरू गर्छौँ र त्यसले सबुत प्रमाणहरूको संरक्षण गर्न र भएका सबुत प्रमाणहरूलाई पनि फेरि साबित गर्नुपर्ने हुन्छ। साबित गर्ने कुराहरूमा हामीले अरू क्रियाकलापहरू देखाउँदा देखाउँदै त्यहाँ नष्ट हुने सम्भावना पनि रहन्छ। कतिपय कुराहरूलाई बाहिर ल्याउनुभन्दा पनि त्यसलाई तथ्यहरूलाई प्रमाणहरूलाई संरक्षण गर्नु ठुलो कुराहरू हुन्छ। यी सबै कुराहरू जानकारी नभइकन सबै तथ्यहरू बाहिर सार्वजनिक भइदिँदाखेरि अपराधी उम्किने, प्रमाणहरू नष्ट हुने सम्भावना पनि त्यत्तिकै रहन्छ।
ओके, हजुर। अब चाहिँ मैले सरलाई एकदम अन्तिम प्रश्न गर्छु। यस्तो खालको घटना यहाँकै वडामा घटेको छ, अब यो घटनाको विषयमा सरले के भन्न चाहनुहुन्छ र सम्पूर्ण दर्शक श्रोता शुभेच्छुक शुभचिन्तकलाई यस्ता खालका घटनाहरू अथवा समाजमा भएका यस्ता खालका घटनाहरूले समाजलाई कतातिर लाने, यो सम्पूर्ण समग्र विषयमा सरले भन्नुहोस्।
हैन, अब यस्ता खालका घटनाहरू जसले हामी आफैलाई अप्ठ्यारो महसुस भएको छ, एउटा लज्जाबोध भएको छ, यिनी घटनाहरूले हामीले निराश हुनुभन्दा पनि अपराधीलाई छिटोभन्दा छिटो कारबाहीको दायरामा ल्याउने, तथ्य प्रमाणहरू सङ्कलनमा सहयोग गर्ने र अनुसन्धानमा खटिएको प्रहरी, सरकारी वकिल कार्यालयलाई सपोर्ट गर्ने, सहयोग गर्ने कुराहरूमा निर्धक्क भएर आफूले थाहा भएका कुराहरू तथ्यहरू छन् भने निर्धक्क भएर यहाँहरूले जानकारी दिनुहोस्। यहाँहरूलाई गाह्रो छ भने हामीलाई दिनुहोस्, हामी गएर त्यो कुरालाई सपोर्ट गर्छौँ। र यसमा अनुसन्धानमा संलग्न भएको पुलिस प्रशासनले पनि कसैको प्रभावमा नपरिकन, किनकि सिङ्गो जनप्रतिनिधि साथमा छ र हामीहरूले आफ्नो अभिभावकत्व निर्वाह गर्न हामी अलिकति पनि कसर बाँकी राख्दैनौँ र पुलिस प्रशासनले पनि निर्धक्क भएर अनुसन्धान गरेर यसलाई छिटोभन्दा छिटो कारवाहीको दायरामा अदालतसम्म यो मुद्दा पुर्याउनको लागि हामी अनुरोध गर्दछौँ।
हजुर हजुर हजुर
र अब यस्ता खालका घटनाहरू हुन नदिनको लागि अब एउटा परिवारले छिमेकी परिवारलाई पनि केयर गर्नुपर्ने देखियो, एउटा टोलमा बस्ने समुदायका व्यक्तिहरूले अर्को टोलमा पनि यसो निगरानी गर्नुपर्ने देखियो। व्यक्ति व्यक्तिको रूपमा मात्रै स्वतन्त्र छैन, हामी अन्तर सम्बन्धित पनि छौँ। एउटा घरमा भएको एउटा अपराधको घटनाले अर्को घर र सिङ्गो समाजलाई प्रभाव पार्छ। त्यसकारण एउटाले अर्काको निगरानी गरेर, एउटाले अर्कालाई सतर्क गराएर पनि अब यस्ता खालका घटनाहरूलाई हामीले रोक्नुपर्छ।
हजुर। अब सरलाई मैले अन्तिम प्रश्नको रूपमा सोधेको थिएँ, सरकै कुराहरूले मलाई एउटा प्रश्न जन्म्यो, मैले सोधेँ सरलाई। सर, यो घटना घटिसकेपछि सर घटनास्थलसम्म पुगेर पीडित परिवारहरूसँग चाहिँ केही कुराहरू बुझ्ने सोध्ने गर्नुभएको छ कि
भएको छ। घटना पीडित परिवारहरू यहीँ आएर मेरो वडामै बसेर चाहिँ हामीहरू छलफल गरेका छौँ, छुट्टै राखेर परामर्श गरेका छौँ।
के भन्नुहुन्छ उहाँहरू?
अनि उहाँको कुराहरू यहीँ अब जे छ जे सवाल आफ्नो भएको कुराहरू सबै कुराहरू केही पनि नलुकाइकन भन्नुभएको छ होइन। जुन कुरा म अहिले शब्दमा व्यक्त गर्न पनि सक्दैन होइन, अब कतिपय कुराहरू व्यक्त नगर्दा पनि उपयुक्त हुन्छ।
हजुर,
उहाँलाई कसरी एउटा पीडित गराइन्थ्यो, हिजो श्रीमतीमाथि आज छोरीमाथि धेरै कुराहरू आएको छ।
कति वर्ष अगाडिदेखि चाहिँ यो पीडामा हुनुहुँदो रहेछ सर?
अब करिब 2-3 वर्षदेखि नै, 13-14 वर्ष उमेरकोदेखि नै हो भन्ने कुराहरू आइराखेको छ।
है
अहिले उनी 17 वर्षमा लागेकी छिन्, भनेपछि 3-4 वर्षै भयो।
हुन्छ सर, यो समय अनि यो विचार र समाजप्रतिको चासो र दायित्व कर्तव्यलाई अझै बोध गर्दै सर अगाडि बढ्नुहोला भन्दै यस्तो घटनाहरू हुन नदिनको लागि वडा अध्यक्षको हैसियतले, स्थानीय सरकारको हैसियतले सरको पहल कदमी अझै तीव्र रूपमा अगाडि बढोस् शुभकामना सहित बिदा हुन्छु।
हस्, धन्यवाद।